एउटा कुरो के भने एग्रिमेन्ट गरेँ, तर अब बच्चा काठमाडौँ गयो, बच्चा आएपछि जान मान्दैन सर, रुन्छ, म पढ्दिनँ भन्छ। अनि मैले म पढ्दै पढ्दिनँ, म जान्न, दिपक सरसँग भेटाएँ। मैले भेटाएँ, अनि भेटाएपछि उसले दिपक सरसँग नि भन्यो, म जाँदिनँ सर, म जान्दिनँ, म काठमाडौँ पढ्छु भन्यो। मैले मेरो बच्चा लगेर काठमाडौँ एडमिसन गरेर आएँ।
अब तपाईँ के चाहनुहुन्छ त?
म मेरो छोरो म आफ्नो खुसीले गर्छु।
आफू खुसीले जस्तो भन्न खोजेको हामीले भोलि फेरि यस्तै विवाद पनि त आउन सक्छ नि।
होइन, आउँदैन, म आफै जे गर्छु आफ्नो छोरो आफै गर्छु।
अहिले तपाईँ आफू खुसी भन्दै हुनुहुन्छ। यहाँ चाहिँ हामीले के गर्न खोजेको भने अब तपाईँले जस्तो टङ्क बुढाथोकीको नाम जोडियो नि होइन, उहाँलाई जिम्मा लगाउनुहुन्छ अथवा दिपक न्यौपानेलाई जिम्मा लगाउनुहुन्छ अथवा होइन, यो चाहिँ नगरपालिका दमक नगरपालिकाको मातहतमा रहेको दमक वडा नम्बर 2 मा बसोबास गर्नुहुने नगरपालिकाको पनि दायित्व हो। म आफै उहाँको घरमा गएको छु, हामीलाई दिनुहोस्, हामी पढाउँछौँ र यो नगरको सम्पत्ति हो, संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले हामी गयौँ। जबरजस्ती हामी ल्याउँदैनौँ, त्यो हाम्रो पनि एउटा इथिक्स छ। त्यसो हुँदाखेरि उहाँले स्पष्ट के भनिदिनु भयो भने दिपक न्यौपाने सरलाई उर्लाबारीमा एडमिसन गरिसकेँ, उहाँलाई जिम्मा गरिसकेँ, अब उतै जान्छ छोरो भनिसकेपछि हामीले उहाँलाई के बाध्य पार्यौँ भने त्यो वातावरणमा अर्को दुईजना बच्चीहरू पनि थिए र त्यो बच्चीहरूलाई पनि पढाउनु पर्छ, तपाईँले यसलाई पनि पढाउनु पर्यो नि त भन्ने कुरा बाध्य पार्दा उहाँले त्यो बच्ची पनि लाने सहमति गर्नुभयो। त्यसपछि हामी आयौँ। किनभने नगरपालिकाको उद्देश्य भनेको बालबालिकाले पढ्न पाउनुपर्छ, उनीहरूको भविष्य सुनिश्चित होस् भन्ने हाम्रो सकारात्मक उद्देश्य हो र त्यो उद्देश्य पुरा भएको हुनाले हामी आयौँ। त्यसपछि हामीले के ठान्यौँ भने अब बच्चाको भविष्य कोही पढ्दैछ, कोही सङ्गीत सिक्दैछन्, राम्रै छ भन्ने कुरा भयो। कहिलेकाहीँ घरहरू पनि बनिरहेछ भन्दा खुसी पनि लाग्यो, किनभने उहाँहरूको आर्थिक अवस्थामा पनि सुधार हुँदैछ भन्ने कुराहरू आयो। र जसले गरे पनि यो दमक नगरपालिकाभित्रको नागरिकले प्राप्त गरेको खुसी हो। त्यसमा हामी पनि अब त्यो खुसीमा सरोकार भयौँ, सहभागी भयौँ। तर अचानक अब हिजो यहाँ निवेदन आएको हुनाले फेरि यो मुद्दा यसरी आएर हामी यहाँ बसिरहेका छौँ। स्पष्ट तपाईँले सबै कुरा राखिदिनु हुन अनुरोध गर्छु।
टङ्क बुढाथोकीको पछाडि नामै तोकेर भन्न नभनौँ, मिडियादेखि लिएर ठुल्ठुला मान्छेदेखि लिएर सबैजना लाग्नुभएको छ। किन लाग्नुभएको छ? मैले ज्यान मारेको छैन। एउटा गरिबको परिवार, एउटा मैले देखिरहेको ट्यालेन्ट, 15 वर्षको काम गराएको अनुभव, यतिखेर हरिवंश आचार्य दाइसम्म सँगै बसेर खाएको एउटा साङ्गीतिक माहौल बुझाइ र कसरी काम गर्नुपर्दो रहेछ, के हो हाम्रो सङ्गीतमा लगाएर हामीले समाजका लागि के गर्नुपर्दो रहेछ, कसरी काम गर्ने भनेर मैले बुझिरहँदा काम गरिरहँदाखेरि हामीलाई अनसिक्युर पनि फिल भयो। यो सबै मिडियादेखि लिएर अहिले हजुरहरूले देख्नुहुन्छ टङ्क बुढाथोकीले श्रम शोषण गर्यो भने कहाँसम्म मान्नुहुन्छ यो कुरालाई? टङ्क बुढाथोकीले बाल अधिकार हनन गर्यो, अरे यार दमकमा बाल अधिकार भन्ने संस्था यहाँ योभन्दा अगाडि थिएन, अशोक दर्जीका लागि मात्रै जन्माइँदैछ, बनाइँदैछ, मनोवैज्ञानका कुराहरू गरिँदैछ, डक्टरका कुराहरू। अरे यार दमकमा डक्टर छैन, नर्स पढाइन्छ त यहाँ धरान नजिकै यिनीहरू भिर्तामोडमा यही वरपर डक्टर बनाइन्छ त। यहाँ योभन्दा अगाडि बाल यो मनोविज्ञान हेर्ने अनि दुनियाँ हेर्ने डक्टरहरू छैन, शारीरिक अशोक दर्जीको अवस्था हेर्ने डक्टरहरू थिएनन्, बाल अधिकारवादीहरू यहाँ थिएनन्, यहाँ छैन अहिले बोलाइएको कसैलाई। यस्ता आरोपहरू लगाएर हामीलाई तल तल डाउन पार्नको लागि त्यो थाहा छैन मैले के गरिरहेको छु। यहाँ एउटा अशोक दर्जी मात्र होइन, हामीले अशोक दर्जीको प्रोजेक्ट गरिरहँदा, मणिबिनाको धन्टुलो प्रोजेक्ट गर्दा तपाईँले सोच्नु भएको छ के के कुराहरू यहाँ छ, जातपातको कुरा हाम्रो अहिले पनि यहाँ छुटेको छैन। तपाईँले कमेन्ट गर्ने तपाईँहरू हुनुहुन्छ, कुरा काट्ने, अशोक दर्जीको परिवारलाई लगेर तपाईँको भान्सामा सँगै खाना खुवाएर देखाउनुहोस्। म तपाईँहरूसँग मिडिया पनि नलिकन एक्लै गएर तपाईँहरूसँग म खान्न उभिन्छु। अशोक दर्जीको परिवारलाई तपाईँहरूको सँगै किचनमा एउटै डाइनिङ टेबल पनि नहोस्, सँगै बसेर खाइदिनुहोस्, अनि म मान्नेछु।